कांग्रेसको आधिकारिकता विवाद, देउबा स्वदेश फर्किने चर्चाका बीच सर्वोच्चमा फैसला, पुनरावलोकनको निवेदन दर्ता। नेपाली कांग्रेसको आधिकारिकता विवाद फेरि बल्झिएको छ। यसअघि भएको फैसला पुनरावलोकन गर्न माग गर्दै निवर्तमान सभापति शेरबहादुर देउबा पक्षले सर्वोच्च अदालतमा निवेदन दिएको छ। हाल देश बाहिर रहेका देउबाले आफू छिट्टै स्वदेश फर्कन लागेको सन्देश जारी गरेसँगै अदालतमा पुनरावलोकन निवेदन परेको हो। सर्वोच्च अदालतले विशेष महाधिवेशनबाट चयन भएको गगन थापा नेतृत्वको समिति वैध भएको ठहर गरेको थियो। अदालतको उक्त फैसला त्रुटिपूर्ण भएको भन्दै देउबा समूहले पुनरावलोकनका लागि निवेदन दिएको हो। निवर्तमान सभापति देउबा र निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काका तर्फबाट वारिस मार्फत पुनरावलोकन निवेदन दर्ता भएको सर्वोच्च अदालतका प्रवक्ता अर्जुन कोइरालाले जानकारी दिए। उनले अब 3 जना न्यायाधीशहरूले बसेर यो मुद्दामा पुनरावलोकन गर्ने वा नगर्ने भन्ने विषयमा निर्णय लिने बताएका छन्।